आज म यहाँ ब्लू माउन्टेनतिर चाहिँ घुम्ने प्रोग्राम गर्दै आएको। ओम बाबु र सुनिल बाबुले दुईजनाले चाहिँ चट्ट घुमाउन ल्याएको। सर जङ्गलको चिसो हावा खाँदै घुम्ने प्रोग्राम सुरु गर्दैछौँ। नमस्कार, जोजलपा, गुड मर्निङ।
ए हेलो, नमस्ते,
नमस्कार,
हेलो नमस्ते, जोजोलप्पा सबैजनालाई
जोजोलप्पा अङ्कल, welcome to
नमस्कार।
नमस्ते।
अङ्कलको भ्लगमा हाम्रो new vlogger in the town Shambhu uncle. जोजोलप्पा, जय नेपाल, जय राष्ट्र। अनि हामी चाहिँ अब ब्लू माउन्टेनको यो रमणीय ठाउँमा आएका छौँ।
धन्यवाद।
हामी तिनजना, तिन जेनेरेसन, अङ्कल टप जेनेरेसन, त्यसपछिको जेनेरेसन म चाहिँ डाउन जेनेरेसन। अब हामी चाहिँ घुम्छौँ। दाइ बोल्नु न, के हो यार तपाईँको भ्लगमा तपाईँ बोल्नु हुँदैन।
आज चाहिँ होइन, आज चाहिँ हामी तिनजना यसरी होइन, यसरी हामी चाहिँ वेनवर्ड फलमा आइपुगेका छौँ र हाम्रो तर्फबाट तपाईँहरू सबैजनालाई welcome to our blogs.
बोल्नु पर्यो।
अनि हाम्रो अङ्कललाई फेरि एकचोटि हामीले welcome गर्छौँ। हामी आज यसरी मिलेर फेरि हामी रमाइलो गर्छौँ। सो let's go guys, आजको दिन एकदम रमाइलो हुनेवाला छ र हामी मिलेर अङ्कल र भाइ निल भाइ र म तपाईँलाई आज भरपुर रमाइलो गर्नेछु र हामी पनि गर्नेछु र यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है त।
यस, जोजोलप्पा।
दुई भतिजले बेसकन घुमाउने भयो मलाई।
ए गाइज है त, है ल रमाइलो गर्नुपर्छ।
ल धन्यवाद, जजलपा, बाई बाई।
ये ल by.
ल भाइ let's go guys. Guys यतिखेर चाहिँ अङ्कल र म यहाँ यसरी यहाँ लुकआउट हेरिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो एकदम ब्युटिफुल ठाउँ छ यहाँ, ब्युटिफुल प्लेस छ र एकजना जताततै यस्तो होइन फ्रेस हावा, यस्तो ब्युटिफुल प्लेस हेरेर हामी चाहिँ चिसो हावामा
चिसो हावा, अलि आज अलि चिसो चिसो पनि बिउँ पऱ्यो।
चिसो छ आज। अहिले चाहिँ हामीहरू यसो लुकआउट हेर्दै रमाइलो गरिरहेको छौँ अङ्कल र म चाहिँ।
हामी तिनैजना
अनि तिनैजना भाइ पनि यो खिचिरहेछ। चिसो चिसो पनि छ आज,
हेर्नु न,
चिसो चिसो छ एकदम हेरेर त।
ठन्डी ठन्डी हावा।
त्यसले यस्तोमा दौडाएर माथि आइज भनेको छ, आइ तल झर भनेको छ होइन। ओराको उकालोमा 5-6 चोटि त्यसले हामीलाई दौडाला, ऊ त नसक्ने भइसक्यो। अनि उसले थाहा पाइसक्यो खैरेले, what happen भने I got little bit pain here भने okay don't worry you don't do it भनेर। अनि त मैले भाइ के भयो भनेको, दाइ यस्तो त भएको छ, तपाईँ गर्नु तपाईँ गर्नु भनेर मलाई चाहिँ जोटा छ यिनीहरूले। हेर ए मलाई त पसिना आएर
दाइले त के भन्छ दाइ, टोपी फर्काइदिनु भयो तपाईँले
तपाईँ फर्काएर र अब कहाँ त
ल हेर्नु त यस्तो कस्तो दामी यो रोयलमा हामी तिनजना साथीहरू अनि यहाँ थुप्रै मान्छेहरू पनि हुनुहुँदो रहेछ।
अब्बोई। है भाइ गुड डे भाइ।
अनि अङ्कललाई चाहिँ मान्नै पर्छ यार, अहिले पनि यति फिट हुनुहुन्छ, मजाले हिँडिराख्नु भएको छ। अङ्कल के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो भएको छ।
यो चाहिँ यो पावर कहाँबाट आउँछ अङ्कललाई यस्तो पावर? अङ्कल
यो पावर अब भित्रदेखि इच्छाको कुरा हो होइन।
भात दाल पावर 24 आवर
दाल भात तरकारी
24 hour।
24।
अरू सबै सरकारी।
हाम्रो के भन्छन् ओम दाजुको के छ त भनाइ?
के हो मेरो भनाइ? मेरो भनाइमा एकदमै यो दुई मत होइन, यो 6-5 मत होइन, यो त एकदम सही कुरा हो। किनभने चाहिँ अब यो पावर भन्ने कुरा त अब इच्छा शक्ति मेन कुरा हो।
यो त यही हो।
एकचोटि यसरी डाँडा काँडा चाहिँ घुम्न पायो भने एकदम जिउलाई पनि धेरै राम्रो हुन्छ कि होइन?
आउनु पायो भने त राम्रो हो, एकदम सही हुन्छ। अब यो
यो अब हप्ताको एक दिन मात्रै एक्सर्साइज यति मात्रै गरे पनि ज्यानलाई चाहिँ धेरै नै राम्रो हुन्छ कि कस्तो होइन?
त्यो एकदम सही भन्नु अङ्कल। किनभने चाहिँ अब यो त डाँडा काँडामा हिँड्नु यस्तो छैन, तपाईँको सफा तपाईँको हावा फेर्न पायो, जङ्गलतिर यसो हेर्न पायो, तपाईँ हावा खान पायो, यसले त जिउ नै तपाईँको त अर्कै हुन्छ नि, शरीर त हो नि।
हो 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 हो, जडीबुटीको हावा खान पायो। हो हो हो,
बिहान जडीबुटी, साँझ चाहिँ
अँ अँ,
अर्को जडी के हो त्यो
साँझ के भन्छ त्यसलाई, सोमरस।
वासा, त्यो औषधि चौरस, त्यो महारस हो
सोमरस, महारस।
महारस।
त्यो त।
त्यति भएपछि त अनि
ल अब विश्राम सकाएर फेरि तलतिर जानुपर्छ।
भने भाइ ठिक छ।
ल
ओ
जान्छ
भयो, आयो आवाज।
हुन्छ। ल आजको हाम्रो यो वेन्टवर्थ फलको यात्रा र आज यहाँको ट्रायल चाहिँ एकदम रमाइलो र अविस्मरणीय भयो। हाम्रो टेक्निकल हाम्रो के भन्छ DJI Osmo Pocket 3 क्यामेराको चाहिँ ब्याट्री चाहिँ अलमोस्ट डेड भइसकेको छ। त्यही भएर हामी अब उपरान्त अबदेखि नेक्स्ट ट्रिपको भिडियो के भन्ने हो दाइ, होइन अब चाहिँ भिडियो बन्दैन होइन दाइ, किनकि ब्याट्री डेड भइसकेको छ। दाइले हिजो आफै डेड हुनुहुन्थ्यो ब्याट्री चार्ज गर्न,
ए नभन फेरि झुकेर यार, सबै कुरा भन्छ भाइ यार,
होइन आफै निद्रामा डेड हुनुहुन्थ्यो, त्यही भएर ब्याट्री चार्ज गर्न पाउनु भएन, त्यही भएर बिर्स्यो।
झुकेर अब बिर्स्यो भन न त, कहाँ मान्छे अब त मान्छे पनि डेढ भएर चार्ज गर्न पाएन, झ्याप भएर होला लाभ छैन उसले त।
ल झुकेर बिर्सिनु दाइ, झुकेर ल ठिक छ, तपाईँ आफै भनिराख्नुहुन्छ झ्यापहरू। ल ल ल ठिक छ।
नभन त्यो कुरा नजाग।
आजको वेन्टवर्थ फलको खुट्टा आजको ट्रायल चाहिँ एकदम रमाइलो भयो।
सरी।
अङ्कल ओम दाई हाम्रो ग्रुप चाहिँ एकदम जे होस् रमाइलो भयो, फोटोसोटो खिच्यो, घुमियो, यस्तो राम्रो भ्यू।
ग्रुप
आज विकेन्डको दिन Saturday, very nice, very lovely morning. अनि दाई कस्तो भयो?
फ्री ग्रुप
आज एकदम रमाइलो भयो, ब्युटिफुल डे होइन। आज वेदरले पनि एकदमै चिसो छ होइन, साथ दिएको छ।
वेदरले साथ दियो।
र मलाई चाहिँ यो त हामी सेकेन्ड टाइम यसरी हामी गइरहेको छु, अङ्कल म र निल भाइ हामी यसरी सेकेन्ड टाइम गइरहेको छु। एकदम रमाइलो र एकदमै राम्रो अनुभव भयो, एकदमै होइन मेमोरेबल भयो भनौँ न। अनि अब पछाडिको ब्याकग्राउन्ड तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम ब्युटिफुल छ, राम्रो छ है।
नेपालको याद आउँछ अङ्कल।
त्यही हो, नेपालको याद आइरहेछ झलझली। अनि म अङ्कललाई केही बोल्नलाई माइक गर्छु।
मलाई त यहाँ बाबुहरूले घुमाइसके अरे, तलतिर झरनामा आइयो ओह्रालो धेरै मुनि, जाने बेलामा अलिक गाह्रो होला कि जस्तो लागिरहेछ। हेरौँ ल, जे होस् रमाइलो भयो। धन्यवाद जोजोलपा,
दाइलाई त्यो अङ्कललाई बिलेटेड ह्याप्पी बर्थडे। अङ्कल चाहिँ 76 लाग्नुभयो, त्यही पनि यति हेल्दी किन तानिराख्नु भएको छ?
नमस्कार।
ए म पनि बोल्नु कि।
ल आजको अब भ्लग दाइको भ्लग चाहिँ यतै एन्ड गर्नुपर्छ होला, किनकि ब्याट्री पनि जे होस् हाम्रो क्यामेराको ब्याट्री चाहिँ सकिसकेछ, चार्ज गर्न बिर्सेँ, त्यही पनि सर्ट एन्ड स्विट भ्लग चाहिँ छिटै हाल्छौँ।
नै नै भन्न थाल्यो।
अब दाइको भ्लगमा दाइ नै बोल्नु लिनु सक्यो हाम्रो।
ल आज यति भन्दै हामी सबैले मिठो बोल्यो, छोटो मिठो, र यति भन्दै सबैलाई जोजोलपा
नमस्कार।
जो जो लप्पा। ल सुरुबाट ल अङ्कल मजा ल एकछिन एकछिन 3 2 1 जो जो
जोजलप्पा नमस्कार, जोजलप्पा जोजलप्पा
जोजोलपा।
लप्पा।
जोजलप्पा।
ल 1 2 3 ल।
ए ल।